राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो विधानमा पहिलो पटक वरिष्ठ नेता पद सृजना गर्ने निर्णय गरेको छ। बिहिबार केन्द्रीय कार्यालयमा सभापति रवि लामिछानेको अध्यक्षतामा बसेको सचिवालय बैठकले विधान संशोधन गर्दै उक्त पदलाई वैधानिकता दिने र केन्द्रीय समितिको आकार बढाउने सहमति जुटाएको हो। यसअघि सहमहामन्त्री विपिन आचार्यको संयोजकत्वमा गठित विधान संशोधन समितिले बुझाएको प्रतिवेदनमा भने वरिष्ठ नेताको पद प्रस्ताव गरिएको थिएन। तर सचिवालय बैठकले पार्टीको आवश्यकता र विशिष्टतालाई ध्यानमा राख्दै उक्त पद थप्ने निर्णय गरेको हो। रास्वपामा हाल बालेन शाह वरिष्ठ नेता भए पनि पार्टीको विधानले उक्त पदलाई चिन्दैनथ्यो। चुनाव अघि नै उनलाई सभापति पछिको दोस्रो वरीयतामा रहने गरी वरिष्ठ नेताको जिम्मेवारी दिने समझदारी भएको थियो। अब हुने आगामी महाधिवेशनमा प्रस्तुत गरिने विधान संशोधन प्रस्ताव मार्फत यो पदलाई वैधानिक बनाइने भएको हो। सचिवालयका अनुसार वरिष्ठ नेताको पद सेरेमोनियल आलंकारिक स्वरूपको हुनेछ। यस पदका लागि निर्वाचन नभई मनोनयन गर्ने व्यवस्था गरिनेछ। बालेन शाहले पार्टीमा कुनै शक्तिशाली कार्यकारी पद लिन नचाहेका कारण उनलाई सम्मान स्वरूप यो पदमा निरन्तरता दिने समझदारी भएको जनाइएको छ। यस्तै बैठकले पदाधिकारीहरूको संख्या बढाएर 19 सदस्य बनाउने निर्णय पनि गरेको छ। विधान संशोधन समितिले 16 जना पदाधिकारीको प्रस्ताव गरे पनि सचिवालयले त्यसलाई बढाएको हो। नयाँ व्यवस्था अनुसार पदाधिकारीहरूको संरचनामा सभापति 1, वरिष्ठ नेता 1, उपसभापति 3 जसमा एकजना महिला अनिवार्य, यस्तै महामन्त्री 2, सहमहामन्त्री 5 जसमा एकजना महिला अनिवार्य र प्रवक्ता 1, सहप्रवक्ता 3, एकजना महिला अनिवार्य, कोषाध्यक्ष 1, सहकोषाध्यक्ष 2 मा एकजना महिला अनिवार्य रहनेछ। उपसभापति र सहमहामन्त्री पदमा केही व्यक्तिलाई मनोनित गर्ने विषयमा पनि छलफल भएको छ। यद्यपि यसबारे अन्तिम निर्णय हुन बाँकी छ। सचिवालय बैठकले केन्द्रीय समितिको आकार पनि उल्लेख्य रूपमा बढाउने निर्णय गरेको छ। हाल 221 सदस्य रहेको केन्द्रीय समितिलाई अब 158 सदस्य बनाइनेछ। यसमा 7 प्रदेश समितिका सभापतिहरू पदेन केन्द्रीय सदस्य रहनेछन्। विधान संशोधन समितिले 136 सदस्यको प्रस्ताव गरे पनि पार्टीले त्यसलाई बढाएर 158 पुर्याएको हो। यसैगरी महाधिवेशनपछि बन्ने सचिवालयलाई 33 सदस्य बनाइने निर्णय भएको छ, जसमा सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री, प्रवक्ता र कोषाध्यक्ष स्वत सदस्य हुनेछन्। केन्द्रीय समितिमा सभापतिले मनोनयन गर्ने सदस्य संख्या पनि 51 पुर्याइएको छ। निर्वाचन अगाडिको सहमति, विभिन्न पार्टीहरूको समायोजन र स्वतन्त्र रूपमा जोडिएका व्यक्तिहरूलाई सम्बोधन गर्ने उद्देश्यले केन्द्रीय समितिको आकार र मनोनयन कोटा बढाइएको एक सचिवालय सदस्यले जानकारी दिए। यो प्रस्तावित संशोधित विधान आगामी महाधिवेशनमा अनुमोदनका लागि पेश गरिनेछ। यस्तै रास्वपाले आगामी महाधिवेशनका लागि करिब 4 करोड रुपियाँ खर्च हुने अनुमान गरेको महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। उनका अनुसार महाधिवेशनको खर्च प्रतिनिधिहरूबाट उठाइने दर्ता शुल्क र पार्टीका सदस्य तथा शुभेच्छुकहरूबाट प्राप्त सहयोग मुख्य स्रोत हुनेछ। हाम्रो महाधिवेशनको खर्च करिब 4 करोड जति हुने अनुमान छ। त्यो मध्ये प्रतिनिधिहरू हामीले रजिस्ट्रेसन शुल्कहरू तिर्छौं र बाँकी रकम पार्टीकै सदस्यहरू शुभचिन्तकहरूबाट सहयोगहरू आउँछ, उनले भने। महाधिवेशन व्यवस्थापनका लागि आवश्यक सेवा तथा सामग्री उपलब्ध गराउने प्रदायक संस्थाहरूसँग आवश्यक सहुलियतका विषयमा छलफल भइरहेको पनि बुर्लाकोटीले जानकारी दिए। केही सेवा प्रदायकहरूले नाफा नलिई वा न्यूनतम शुल्कमा सेवा उपलब्ध गराउने प्रस्ताव गरेको पनि उनको भनाइ छ। क्याटरिङ लगायत धेरै खर्च हुने व्यवसायीहरूले नाफा नलिई लागतका आधारमा मात्रै शुल्क लिने प्रस्ताव गरेको उनको भनाइ छ। हामीले सम्बन्धित प्रोभाइडर, सर्भिस प्रोभाइडर अथवा गुड्स प्रोभाइडरहरूसँग छुट दिने भन्ने विषयमा छलफल भइराखेको छ। यस्तै क्याटरिङमा हाम्रो ठूलो खर्च हुन्थ्यो, क्याटरिङवालाले नै हामी नाफा लिँदैनौँ, हामी नाफा कटाएर मात्रै तपाईँहरूलाई चार्ज गर्छौँ भन्ने यस्तो खाले प्रस्तावहरू आएको छ। यो सबै प्रस्तावहरू हेर्दाखेरि र सबै साथीभाइहरूको उत्साह हेर्दाखेरि महाधिवेशनको खर्च हामीले जुटाउन सक्छौँ, उनले भने। उनले विभिन्न क्षेत्रबाट प्राप्त हुने सहयोग र कार्यकर्ताको उत्साहले पनि महाधिवेशनका लागि आवश्यक खर्च जुटाउन सकिने आधार दिएको बताएका छन्। असार 7 देखि 9 गतेसम्म चितवनको भरतपुरमा रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशन हुँदैछ। यसैबीच महाधिवेशनमा सहभागी हुने प्रतिनिधिको अन्तिम नामावली तयार गर्ने काम पनि सुरु भएको छ। रास्वपाको पहिलो महाधिवेशन चितवनको भरतपुरमा असार 7 देखि 9 गतेसम्म हुँदैछ। निर्वाचनमा मतदान गर्ने प्रतिनिधिको नामावली तयार हुन लागेको हो। केन्द्रीय संगठन विभागका सचिव शंकर श्रेष्ठले मध्य प्रदेश र विभिन्न 13 जिल्लामा निर्वाचन हुन नसकेका स्थानमा जिल्ला तदर्थ समितिबाटै प्रतिनिधि चयन गराउन लागि बताए।
उनका अनुसार 2079 सालको आम निर्वाचनमा उम्मेद्वार भई निर्वाचित हुन नसकेका प्रत्यक्ष र समानुपातिक उम्मेद्वारलाई पनि प्रतिनिधिका रूपमा सहभागी गराइने भएको छ। यस्तै पालिका सभापति, पालिकाको अधिवेशनबाट छनौट भएका महाधिवेशन प्रतिनिधि, केन्द्रीय समिति र केन्द्रीय संरचनामा रहेका प्रतिनिधिहरू महाधिवेशन प्रतिनिधि हुनेछन्। केन्द्रका 38 विभागका 11 जनाका दरले रहेका समितिका सदस्यहरू महाधिवेशन प्रतिनिधिका रूपमा हुनेछन्। 3 आयोगका 11 जनाका दरले रहेका सदस्य र सल्लाहकार पनि प्रतिनिधिका रूपमा रहनेछन्। संघीय नेतृत्व मञ्चका सबै सदस्य, सातै प्रदेशका प्रदेश समिति, प्रदेश विभागका प्रमुख, उपप्रमुख र सचिव, जिल्ला समितिका सभापति सहित 5 जना महाधिवेशनका लागि प्रतिनिधि बन्नेछन्। विभिन्न जिल्लाका जिल्ला काठमाडौँ सम्पर्क विभागका प्रमुख, निर्वाचन क्षेत्रका संयोजक र उपसंयोजक पनि प्रतिनिधि रहनेछन्। उनका अनुसार विभिन्न 25 देशबाट प्रतिनिधि आउने तय भएको छ। ती देशबाट संख्यामा आधारमा 3 देखि 11 जनासम्म प्रतिनिधि आउने श्रेष्ठले बताए। यससँगै केन्द्रीय सभापतिले विशेष निर्णय मार्फत 200 जना महाधिवेशन प्रतिनिधि मनोनयन गर्न सक्ने व्यवस्था रहेको छ। विधान र पार्टीको निर्णय अनुसार महाधिवेशनमा सहभागी हुने प्रतिनिधिको सूची तयार गरिँदैछ। महाधिवेशन प्रतिनिधिको यकिन संख्या आज साँझसम्ममा तय हुने उनले बताए। यसका साथै महाधिवेशनमा पर्यवेक्षकका रूपमा सहभागी हुनेहरूको सूची पनि तयार हुँदैछ। महाधिवेशनमा सहभागी हुनका लागि राष्ट्रिय मान्यता प्राप्त दल, विशिष्ट व्यक्तित्व, विदेशी पार्टी तथा अन्य निकायलाई आमन्त्रण पठाउने काम भइरहेको पनि उनले बताए। महाधिवेशनको पहिलो दिन असार 7 गते भरतपुरको गेस्ट हाउस मैदानमा उद्घाटन हुनेछ। असार 8 र 9 गते मैदान नजिकै रहेको उद्योग संघको प्रदर्शनी केन्द्रमा बन्द सत्र चल्नेछ। महाधिवेशनले नेतृत्व चयन गर्नेछ। पहिलो चरणमा 1 जना सभापति र 99 जना सदस्य चयन हुनेछन्। निर्वाचित सदस्यबाट दोस्रो चरणमा 3 जना उपसभापति, 2 जना महामन्त्री र 4 जना सहमहामन्त्री चयन हुनेछन्। महाधिवेशन तयारीका लागि केन्द्रीय नेता आउने क्रम पनि सुरु भइसकेको छ। महाधिवेशन मूल आयोजक समिति अन्तर्गतका 18वटा उपसमितिले खटिएका पनि छन्। रास्वपाले नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई महाधिवेशनमा विशिष्ट अतिथिका रूपमा सहभागी हुन औपचारिक निमन्त्रणा पठाएको हो। दुवै नेतालाई निमन्त्रणा पत्र पठाइसकिएको छ। यद्यपि उनीहरू महाधिवेशनमा भौतिक रूपमा उपस्थित हुने वा नहुने भन्ने विषयमा भने अहिलेसम्म कुनै स्पष्ट निर्णय भइसकेको छैन। चितवनको भरतपुरमा हुन लागेको यो महाधिवेशनलाई रास्वपाले आफ्नो पहिलो ऐतिहासिक महाधिवेशनका रूपमा प्रचार गरिरहेको छ। यसअघि पटक पटक मिति सर्दै आएको महाधिवेशन यसपटक भने असार 7 देखि 9 गतेसम्म नै सम्पन्न गर्ने गरी तीव्र तयारी भइरहेको छ। महाधिवेशन स्थल निर्माणको कामलाई पनि पार्टीले तीव्र गति दिएको छ। अघिल्ला निर्वाचन र राजनैतिक समीकरणका कारण मुख्य दलहरूसँग रास्वपाको सम्बन्ध उतार चढाव पूर्ण रहँदै आएको सन्दर्भमा शीर्ष नेताहरूलाई निम्ता दिनुलाई रास्वपाको रणनीतिक कूटनीतिक चालका रूपमा पनि हेरिएको छ। अबको केही दिनमा उनीहरूको सहभागिता निश्चित भए नभएको विषयले थप स्पष्टता पनि पाउने देखिन्छ।